चेतेलाई कहाँ हिँड्न पर्यो नि, उसलाई तेल हालेर लिएर हिँड्न पर्छ। यस्तो महँगो आउँदैन नि, महँगो अरे 300को तेल हो यो। माछा मार्न जानु लाग्यो हामी। भ्याइन ला हान्ने थाहा थिएन। कहीँ लिएर जानु पर्यो भने तेल हालेर लैजानुपर्छ।
अब आधी खोलामा चस्मा भात सात उतै खाने।
हँ? आज माछा मार्न हिँडेको हामी चाहिँ।
जान त माथि।
हामी चाहिँ अब कहाँबाट सुकाउने भन्ने कुरो हुँदैछ यहाँ। टेकसेकको व्यवस्था सब। आज त यहीँ सुत्ने होला नि त्यो अब।
आज यहाँ बिन्दास हो। पकाउने खै भाँडाकुँडा खै केटा कसले जिम्मा लिने हो?
पहिला त माछा मार्नु पऱ्यो कि मेन भनेको त।
हेर्न त यसो कहाँबाट सुकाउनु सक्छ।
झोलाहरू नि अहिले नि।
होइन, यहीँ ठिक छ त, दुईजना त यहीँ बसौँ ल। यहीँ र हाम्रो भाँडाकुँडा त केही नि भएन।
हामी चाहिँ कता कहाँ मार्ने माछा भनेर यहाँ
आधी खोला हेर्दै।
ठाउँ हेर्दै गाइजहरू।
लोकेसनहरू देखाउन त पुरा कहाँबाट थुन्ने हामीले? यो त सकिन हो त माथिबाट क्या, यता पानी जाने, यता थुन्ने क्या। हेर न कतिजना छौँ, 2 6 7 जनाले अब आधी खोला सुकाउँछ होला यार। होइन?
डेन्जर खाने होला नि त माछा।
अझै भात नि खाएन, अझै पकाउनै छ अझै।
कसले हो त नि भात पकाउने? मैले हो। यहाँ मकै भएको भए मकै खानुहुन्थ्यो पऱ्यो है पोलेर। यो चेतेको स्वरमा लाएर खोला खोला, कहिले ग्राउन्डमा ल कहिले कता।
भाँडा।
हिजो यो चेतेले सबै ल्याउँछु भनेर एउटा केही ल्याएन है आज त।
त्यो कसको हो त?
मान्छे आउने गाह्रो भएर 3 घन्टा कुरेर ल्याएको म पेट्रोल पम्पमा तेल सेल हालेर।
भरेर आज
यहाँ फेरि कहाँ मार्ने भनेर 1 घन्टा भइसक्यो, यहाँ डिसिजनै भएन यहाँ, कहिले कता कहिले कता।
हेर त।
कोदाली र बोरा लिएर।
हामी त पानी र उठेर हुन्छ।
पानी र कोदाली।
खोला माछा मार्न आएको न कोदाली ल्याए न के ल्याउने अब।
चेतेलाई त फोनै हान्ने।
जम्मैले कराएर घरि के गर्यो, उसको काम चाहिँ माथि जाने पर्यो तर ऊ जानै जा जा भन्दा नि जानै खोज्दैन। कतिवटा मार्दो रहेछ त्यसले? चेतेले खोइ कतिवटा पर्दो रहेछ खै, ल हेरौँ त। खासै माछा मार्ने खालको मान्छे त होइन हो, हेरौँ न त्यही नि।
झ्याकुटा पऱ्यो।
यता ल्याएर देखाउन एउटा नि परेन चाहिँ यार, यस्तो जब बुढाले जान्नेले हान्नु न।
जाल त हान्दो रहेछ, ठिकै हान्दो।
हामी चाहिँ दर्शक चेतेको माछा मार्न आएको 11 बजिसक्यो, अब भोक लागिसक्यो।
बेल्चा मागौँ न बरु।
म हो यहाँको आज कुक, फेरि मलाई भन्यो केटाहरूले।
लागै भ्याइसक्थेँ मैले।
खोइ परेन, तिमी माथि जाऊ अरे क्या माथि भन्यो केटाहरूले।
मलाई असो गर नि तिमीहरू
जाऊ है त।
म त जान्न कि यार।
आम्ला पहिला ढुङ्गा सर्टक ढुङ्गा एकदम सर्लक्क बिछम,
आजको जिता तिम्रो दुईजना भयो। अब
ढुङ्गा त सर्लक्क बिछम।
दाइ के के ल्याउने हो भन्नु त चेतीलाई भुल्ला फेरि अहिले।
अघि कोदाली र बोरा
गैँची बेल्चा बोरा अनि दाउरा भात पकाउनु।
अहिले नहाल्छ, त्यो माछै छैन।
मन कति लामो यार यो।
माइकलले हाल्छ।
ल चेते जाऊ है।
माछा
अब दाइको टर्न फेरि। अब
माछा एउटा त मार्ने
छिटो गर्नु न, हामी गएर आउँछौँ, खाना बनाउँछौँ।
गाउनु त नि
अच्छा।
11-12 बजीभित्र त्यहाँ खाना रेडी हुनुपर्छ।
सामानै होइन दाइ, पकाउनु त मैले त ढुक्क पकाइदिन्छु के। हाम्रो दिन आजको। तिमी घर आउन सट्ट जाऊ, म यहाँ काम गर्छु के। तिमीलाई छिटो ल्याऊ भन्दा म छिटो पकाइहाल्छु नि। झ्याउ नगर न यार, म त डेन्जर काम गर्छु नि, हेर न अहिले। छिटो आऊ है। मोरे दाइ। हामी चाहिँ यो खोला आधी खोला थुनेर सकिसक्यो। पुगेको हाम्रो यहाँ फेरि चेते हरायो के, त्यही भएर फेरि मैले आएर यहाँ फोन गरेको। माथि गएको दिदीकोमा लिन कोदाली के के सबै यहाँ ल्याउनु भुलेर रहेछन् कि दाईहरूले। लिन गएको 2 घन्टा भइसक्यो, उसलाई पठाएको अझै आउँदैन के। फोन हानेको कहिले कता भन्यो। हुन त त्यसलाई नि उता गाह्रो भयो होला सामान यता माग्ने जस्तो कुरा हो नि त, किनेर ल्याए जस्तो होइन। बिचरा यहाँ यत्रो भइसक्यो भएन फेरि। दाइ आउनुहुन्छ यता, यता मार्दै त गफ गर्दै हुन्छ, थकै नि लाग्यो होला नि। यो ढुङ्गो त यत्रो यत्रो ढुङ्गो उचाल्नु पर्ने रहेछ नि यो। पुराको यसरी थुन्ने रे। यहाँ फेरि टाट छ कि, यो टाट जाल पनि छ। यो थुन्न सकियो भने माछा त एकदम धेरै। यो दाउरा लिएर म खोला तरेर आइसकेँ, दाइले लानुभयो। म चाहिँ खाना पकाउनुतिर आएको, दाइले चाहिँ उता गरिराख्नु भयो। कोही जाल हान्ने कोही तिर हान्ने। यो छोडेर आउने दाइ,
त्यसलाई शीतलमा पकाउने कि यतै?
शीतलमा पकाउँ न, केटाहरू नि आउँछन्। अब यो चौतारीमा पकाउने हो नि। अब यस्तो दामी रहेछ नि यो चौतारी त, भिडियो नि राम्रो राम्रो रहेछ यहाँबाट है। खाना पकाउने हजुर मैले है, बरु पकाउनुतिर ठिक छ कि, मैले त ढुक्क पकाइदिन्छु। सामानहरू के के ल्याएन केटाहरूले फेरि रोडमा पकाउने कि माथि? माथि है। पिकनिक जस्तो भयो नि त। अब केटाहरूलाई खुवाउन पर्यो। अनि आज यत्तिकै होला जस्तो अब मैले छाँट देखिसकेँ। यहाँनिर सब हामी चाहिँ अब पकाउनेमा अब फेरि सामान लिन जानु पऱ्यो है।
यहाँ के के ल्याउँछन्?
यहीँ पकाउने अब।
बल्दैन क्या हो।
चेते आयो अब जम्मैले कराउने भनेर अब यस्तो टाइम लगाइदिएको नि। अब तर्का खान ओ यहाँ यहाँ मान्छे त ल यस्तो हरामी नि। अनि यता बाटोको पहिल्यैदेखि त्यस्तै हो नि तिमी त, अहिले आउनु पर्दैन त नि। अनि माछा अब मार्यो होला कि भनेर आएको होला अब ट्याक्क अब पकाउने बेलामा। अर्को दाइ पनि हो, दुईजना हो।
गर्मी भयो यार। आदि खोला औ त्यहाँ पौडेल जाने हम्बाल्ने हो।
आधी होला। तिमीलाई थाहा थियो सक्दैन भन्ने थाहा थियो, सक्दैन भन्ने थाहा थियो।
पहिल्यै थाहा थियो यहाँ टाइम पास हो। डाँडातिर जाऊँ
त्यो तिमीसँग जानुपर्ने रहेछ, कस्तो मिस्टेक भयो।
भन्दा बरु खोलामै ठिक छ।
बुवा कता हिँड्नुभयो पानी लिएर?
ए खोलातिर
ए
ल खोइ नि उस दाउराहरू
माग्न नि गाह्रो छ नि त है उता गएर।
मासु हेर डल्ले खुर्सानी चार्जर खोलामा ऊ त्यहाँबाट हम्बाल्ने
यहाँ त त्यति हावामा हिँड्ने कि प्लानै नगरी यसरी हिँड्यो भने त कुकुर नमान्नु दुःख पाइन्छ नि।
मसला खुर्सानी
यो दाउराले के पाक्छ त? यत्रो यत्रो त्यो एकचोटि त थुनेकै थुन्न त अब बिचरा यत्रो यत्रो ढुङ्गा पल्टाउनु पर्ने रहेछ, यस्तो गाह्रो हुने नि। त्यो त अहिले दाउरा ल्यायो कि
आगो सल्काउने कराउँछ अहिले।
उ लाउ न जागे
औ त्यहाँबाट हम्बाल्ने अहिले हेर न म।
पकाउ मार्छ नभए त। तिमीले गर्दा हो क्या सबै रोकिएको त अनि, नत्र अहिले नै आइन्थ्यो नि हामी त।
बदला बोला यार, अहिले त के के भएर हुन्छ।
भात मेला दार नि ल भलक बनाउने।
हाम्रो दाइले पनि दाउरा लिएर आउनु भएको छ।
अब मार्न सकिन्न है दाइ, हामी हार यो त यो सामान्य नरहेछ, न पानी ल्याए न के ल्याए, त्यत्तिकै हिँडेर। एउटै मान्छे अब पानी लिन गयो भने त त्यतै हराइहाल्छ नि है।
ऊ उसले जता गयो त्यतै खोज्छ भन्ने।
यसो चामल धुने पर्छ
आउन त आफै अनि पकाउ।
होइन क्या त्यहीँ उसमै ल
हामीले त यत्रो यत्रो ढुङ्गा उचालेर फाल्न पर्ने नि, यस्तो गाह्रो हुने, सकिन्न।
सम्भवै थिएन यत्रो आँधी खोला
त्यतिर पकाउ अब भात पाक्छ होला नि यो दाउराले त दाइ। आठ लामालाई त्यो क्रस गर्ने बेला त यत्रो यत्रो झोला बोकेर आएको थियो त, कहाँ उसो अब बोरामा। अब पाक्छ। त्यो प्लास्टिकको त नहाल कि।
आगो सल्काउनु
अब माछा तिमीले अब त्यति दिन त यही कन्टेन्ट बनाएर केटाहरूलाई मस्त पार्छौ नि।
झोला सबै ल्याऊ।
बाटो क्या
ए झोला ल्याऊ।
बाटो नि मान्छे पहिला थाहा मलाई नि भन्नु त
सबै ल्याऊ।
त्यतै गएको भए हुन्थेन। दारी नै हानेर आएको माग्न नि तेल हो दिन्न।
तेल हो यो।
ए आऊ नसल्केर यार, आगो नसल्केर यार।
पहिला के पकाउने हो मासु? दुईटा चुलो भएको भए ठिक हुन्थ्यो है।
जम्मै पकाउने हो
यो सबै हालिदिउँ त तेल।
होइन, पहिला भात पकाउने हो।
पहिला
भात पकाउने को पहिला
त्यो भाँडाहरू कालो हुन्छ हो, यसो पानी भएपछि उस लाउनु पर्यो मसिना।
मसी लानुपर्छ क्या।
अब चाहिँ चेते चामल खै त
त्यही खोलाको पानी
अँ ल ल
हाल न झोरो लिएर
मसला पर्छ ल
मसला यो मसला नुन
खुर्सानी सुर्सानी ल्याएर झन् नि दाइ देखा मिलाउनु न मिलाएर
पुग्छ विशाल।
ए
मसला हो, मसला अझै छ हौ।
खुर्सानी सुर्सानी ल्याएर झन् दाइहरूले।
उस ल्याएको होइन, मसिला र पानी हालेर ल्याउने
मसला उसमा मसला बिहान पनि हाल्यो कि मसला नुन बेसार हालिसक्छ सबै।
मसिला र उ ल्याउँछ है त।
अँ
त्यो त धुन पर्दैन यार।
भात त खाइन्छ नि होइन, माछा त के
माछा त
भात त खाइएला नि होइन।
माछा आन त्यत्तिकै हो
माछा मरिसक्यो नि, एउटा मारेछ यार।
ए एउटा मऱ्यो, एउटा चाहिँ मरेछ है। ल
एउटा म उस ल्याएर आउँछु मसिला अब।
बुढी हुँदैछ।
चामल झोला ल्याउँछ त्यो।
आजको माछा है, आधी बेलाको माछा हामीले मारेको यत्रो जनाको काम हो यो,
चामल धुन पर्दैन क्या तार
चामल त पर्दैन।
होइन त?
हात ओपन बल्ल भयो।
होइन क्या, तारको कि क्या
ए पोलेर खाने अब।
तारौँला, नत्र त यो नतारेको त
दिया त।
ल्यायो।
त्यति कति त हुने?
भातलाई हो के?
अनि के लाग्यो यो?
होइन के तेल लाग्ने
तेलै कम छ मुल।
पैसा निस्किन्छ।
ओइ तिमीले पाइट लाउन है। यस्तो बब्बाल चौतारा है भाइ है।
त्यत्रो पाइन्न।
होइन, तराउने हो,
बुढो पकाएको के?
पकायो अब।
पानी धेरै भयो नि।
पहिराउने हो के?
हेर्नु जानु, यिनको भरमा त छोड्नुहुन्न।
ल ल ल, दाउरा उता हटा न पहिला।
भात नि काँचै बनाउला जस्तो।
दिदीको
यो दाइले त डेन्जर काम गर्ने रहेछ नि है। त्यो मिहिनेत रहेछ यो दाइ।
चेतेको त यो नामै कसले राख्थ्यो
भाउजूले चाहिँ सुख पाउनुभयो।
चेते चेता
5 रुपियाँ गरेपछि।
हामी त यता गफतिर हो कि गफ गर्ने।
घुँडा टेकेर भए पनि आगो बालेँ मैले।
हजुरले त गर्ने रहेछ, भाउजूले त सुख पाएको हजुरबाट त।
कसम यति त होइन नि।
हामी त गरिन्न कि यता कोही के कोही के। यो अब भात पाक्ने कति बेला हो यो?
भोक लाग्यो।
ए भोक लागिसक्यो। ल जानु त बिस्तारै गर्दै गर्नु। भात यस्तो गाह्रो नि पकाउनु।
यो भात क्यारी तार्ने हो त नि यार।
धुलो खुर्सानी हालेपछि टोक्ने है।
क्यारी तार्ने हो, ढाक्ने कुरै ल्याइएन।
त्यो त तिमीले दुईटा देख्ची भनेकोमा जम्मा एउटा देख्ची निकाल्यौ।
अनि क्यारी तार्ने त नि यार।
त्यसो उसले
यो उ छ नि, भाथानी पेपर छ नि।
त्यो प्लास्टिकको त हुन्न केटा,
त्यो त उसो होला, यसरी हल्का चामलमा झर्ने गरी।
पग्लिन्छ के। ल
ल मारेर आउनु न टन्नै लिएर।
पौडी खेल्न आउँछ भने के हुन्छ नि, चौसी च्यान्टेल ल्याइयो अनि भात र मासु पकायो भने कुड्यो यार।
के को सकिन्छ, माछा मार्छ कि मार्दैन त केटाहरूले भन त।
मार्दैन कि अब त यार,
अब खाना आएर पौडी खेलेर अनि घर चाहिँ टाप हानिदिने हो।
यही त हो नि। अनि को बस्छ र अनि
त्यही हो गर्ने। अब त मैले थाहा सुरुमा त मलाई थाहै थिएन कि, म त मार्छन् होला भनेको त।
तिमी आऊ भने हामी त मुरी चाउ चाउ खाइयो पकाएर मस्त
माथि गएर त्यही भएर तिमीले मलाई जाम भनेर रहेछ क्या है।
दिदी भएर। अनि आज ढुक्क बसियो। अब त जति बेला पकायो नि हामीलाई भोक लागेन। तिमीलाई हिँड भन्दा मानेनौ।
जानुपर्ने रहेछ कि। म त ठिकै हुन्छ होला अनि कस्तो ढुङ्गा त यत्रो यत्रो पल्टाउनु पर्ने।
कस्तो पल्टाउनु भयो त यो थुन्न कम छ, बाढ खोला त सक्ने आदि खोला त हुन्छ।
तिमी त भन्छ यही रमाइलो गर्न मात्रै आएको।
अँ किन नावा सुते सुते गर्ने थिएँ म परिहाल्यो।
तिमीले हो त फेरि हिजो त जाने हो सबै ल्याउँछु भनेको त।
मेरो प्लान फेरि यस्तो हो कि डाँडामा जाऊँ भन्थेँ, पौडी खेल्न पाइन्छ।
ए सबै ल्याउँछु भन्थ्यो त हिजो त फेरि।
यी के
केही ल्याएन त आफै आउन गाह्रो भएर म गएर तेल हालेर ल्याएको होइन नि।
म झ्याउ लाग्थ्यो कि मलाई।
तिनीहरूलाई यत्तिकै रल्लाइदिने अनि चलिदिने हो। एउटा दुइटाले त गर्ने रहेछ, अरू त कहाँ गाह्रो हुन्छ नि।
ल हेर ती, ल हेर खोलामा क्या
यिनीहरूले नि काम त केही गर्दैन हुन्छन् आनन्द।
खोलामा
अब एकछिनमा भात खान आउने होला नि।
अनि भोक लाग्यो
अहिले त काम गरेको टोप लिएर आउने होला नि है। यस्तो कराउँछ नि अहिले त।
हामी त पानी भन्दा नि पौडी खेल्ने।
आज खाना के के हो त नि?
चिकन प्लस झोल अनि भात, झोल भात
यो कहाँको पानी हो त नि हो?
मूलको
आधी खोलाको। मकै भएको भए पोलेर खाइदिनु हुन्थ्यो है।
दाउरा ल्याउनु पऱ्यो कि अब। यो त भातलाई मात्रै ठिक्क भयो।
प्याज लसुन चाहिँ कोडाउनु लाग्यो। केटाहरूले फेरि मासु सासु ल्याएर रहेछ अनि पकाउनु लाग्यो मैले चाहिँ।
शीतलमा बसेर ढुङ्गा टटङ र टुटुङ गरे खान तल केटाहरूले। म बस्छु भनेर बसेको होइन केटाहरूले, पकाउ कि पकाउ भनेर हो कि। अब बनाउँदा पनि सामानै छैन, अब मिठो हुन त त्यस्तै हो। सामान आएको भए मैले बब्बाल पकाउँथेँ। आज चाहिँ म ए यहाँ त दिनदिनै हिँड्दो रहेछ यसरी केटाहरू। म 3-4 दिन आएको यहाँ बाटोला पुतलीमा दिदीकोमा। ए कहिले बल खेल्न गएको, कहिले कता गएको, यिनीहरूको त्यही हुने रहेछ, यसरी हिँड्ने रहेछ कि अहिले सब फिरिरहेछ केटाहरू। अब फेरि हाले आएको ढुक्का आउन, ढुङ्गा त अरू लडाखान् केटाहरूले। चेते आयो ल, के लिएर आएको पानी?
होइन, चलान कुरै छैन त।
केही छैन कि छैन त, अब जे छ त्यही पकाइदिनु त हो नि। अब रहेछ त अनि।
आगो हाल हामीले झन्। उमा यो चिउरा हो क्या, चिउरा हो यो,
म यो काटेको के, यो मैले त यो काटेको।
चामल होइन यो त यार।
एउटा भाइ चाहिँ हाम्रो ग्याङको भाइ चाहिँ हो पानी लिनु गएको तारी।
वहीँ टिका चाहिँ पुगेछ के।
यता ढोक ड्याङ ड्याङ हान्यो भने केटाहरूले। खासै काम त गरे होइन जस्तो है,
त्यत्रो ढुङ्गा गऱ्यो नि क्यार्तन
माछा मार्न मरिसक्दैन केटाहरूले आज। हामी त्यही भएर यता व्यवस्था हान्न खोजेको के अरे। यति भयो,
त्यो काट
म ढुक्क काट्छु कि पकाउन।
ल। अब हाम्रो
यहाँ चाहिँ पानी धेरै भएर मैले फालिदिएँ है, अड्कल्नु पऱ्यो है, धेरै हालेको छु त्यसले।
उता फाल। आज हामी आधी खोलामा बाढ खोलामा पनि सकिएन माछा मार्न।
आज माछा हान्न त्यत्तिकै हुन्छ केटाहरूले त गरे आधी खोला टाल्न आइरहन् केटाहरू, अनि कहाँ गाह्रो हुन्छ नि।
आधी खोलामा बाढ खोला सर ल है गाइस। ओह धमाधो समुद्र वहाँ पुरा भरो ढुङ्गा फालेन आधी खोलाको। हामी यहाँ आधी खोलामा
यो त देखाउ के छिटो भयो त्यता।
अब पौडी खेल्न जाने हो त्यो रमा हामी बल्ल भात पाक्यो। कोकमेन असोको ऊ काटेछ।
चेतेले माछा मार्न जाने भनेर भन्नु छैन कि र, पुरा उसमा जाने रे अहिले,
अब भात पाक्नै लाग्छ होइन,
पौडी खेल्न जाने रे। अनि भात पाक्छ बिस्तारै।
भात पाक्ला होइन।
कस्तो भयो यहाँ, म टेस्ट हानिदियो कि,
नेवारी चामल हो हो, नफाल पनि।
तर यति ठिकै हुन्छ यार। ढाक्न पाएको भए सही हुन्थ्यो के रे।
ऊ आयो भोक लाएर भात पाक्यो भन्नु।
के को सकिने यो घाममा।
ओ जाल र
ओ मामा आउने त
अब मासुलाई अब दाउरा खोज्न जानुपर्छ अब।
अब त्यो त फेरि मासुलाई अब जाँदै दाउरा खोज्न, अब म चाहिँ यहीँ हेर्न पऱ्यो फेरि।
ओ भालुपाड नाउडाँडा
यसरी नै हिँड्ने हो चाहिँ अब सधैँ, तिमीहरू त यस्तै हो सधैँ।
खेलेपछि अङ जस पैसा नकमानी इन्जोय चाहिँ भइरहेछ है।
मजा रहेछ केटाहरूलाई। तिमीहरूले त
ल ल
पौडी खेल्न जाने अनि बल खेल्न जाने होला फेरि। म चाहिँ मासु अब पकाउन लाग्यो। यति त ल्यायो केटाहरूले माछा दाइहरूले। यो चाहिँ मैले मासु बनाएको अनि माछा पोलेको। दाइले चाहिँ यस्तो रुखमा गएर है डेन्जर हो दाइ हजुर त। यस्तोमा गएर दाइ बिस्तारै है, गइराख्नुहुन्छ पहिलेदेखि? गइराख्नुहुन्थ्यो दाइ? खाजा नि खाना आउनु है झरेसी आउनु न, खाजा खाने बेला भइसक्यो नि दाइ अब त। आउनु दाइ। अँ घाँस त झार्नु न। यत्रो रुखा गइदिएको नि दाइ त। ए उता उता त नगयो हुन्थ्यो क्या दाइ? कसरी डेन्जर रहेछ नि हजुर त। खोइ झर्नु अब आउनु बिस्तारै है दादा। दाइ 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 ढुक्क। ओए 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 डेन्जर रहेछ नि त हजुर त, डेन्जर रहेछ नि। ए यत्रोमा गइदिइराखेको दाइ त। कतिवटा खा दाइ बाख्रा?
कति 19वटा
कतिवटा खाने पाठापाठी?
पाठा अहिले 7वटा पाठा हो नि।
ए
यति यसो अलिअलि खान्छन्
भैँसी छ होला घरमा है?
छैन भैँसी।
ए यता रहेछ पाठापाठी होला। ल ल दाइ खाजा खाम के अरे अब। दाइले चाहिँ अब खाना बाँड्दै हुनुहुन्छ यहाँ।
ए खोलाको पानी शुद्ध पानी।
अब जता जता पर्छ पर्छ होइन।
त्यो त ढुक्क हाल्नु नि त त्यस्तो त अब।
खोला जहिले पनि 10 मिटर तल सफाइ हुन्छ।
खोलाको पानी कहिले नि उस हुन्न कि, किन बियर सेयर हुन्छ नि त।
त्यो चाहिँ कस्तो भयो त नि पिकनिक दाइलाई?
ठिक छ
भइराख्नुपर्छ है यस्तो त।
तिमी चाहिँ त्यस्तो बनाउन आइरह है।
हाने हो
अब कसलाई अब
सुरु लायो अब हुन्छ भाइ।
बस भाइ तिमी।
आज नुनको कमी तर स्पेसल।
चेतेको यहाँ गफ सुन्दा सुन्दा ल भन न।
बोल्न लाएर बोलेपछि त मलाई हाँसो लाएर माथि सास फेर्न गाह्रो हुने त यहाँ सुरु सुरुमा
चेतेले त यतै रात पार्छ के अरे अब जाने मासु पार्न।
पौडी खेल्न के नत्र
पहिला पालो खाना क्या अनि माछा साछा फोहोर हुन्छ अनि पौडीमा
माछा साछा फोहोर माछा फोहोर हुन्छ।
माटो माटो कोही फोहोर हुन्छ अनि पौडीमा
हो एकछिन सुनौँ न बरु पहिला। त्यो नि हो
अब चेतेको भाँडा माझ्ने काम पऱ्यो फेरि।
यो झुन्डाउ त
लिउ न अहिले लिन्छु कि म।
यो मिलेन के कस्तो यो झुन्डाउ न यो पोक
के नमिल्ने र? ल ल
कति रमाइलो भयो है।
अब भाँडो धुने केटाहरूले दुवालो थुन्ने हो।
पौडी खेल्ने पौडी खेल्ने
अझ माछा मार्न सकिन्छ सकिन्न त?
को त्यता नि त सकेन।
केटाहरू तल गइसक्यो माछा मार्न।
काम यहाँ छ
अब फेरि आधी खोला यहाँ थुन्न झरेको फेरि यत्रो खोला थुन्ने त अब
कोहीले मार्ने कहाँ
सकिन्छ र?
कहाँ मार्ने काट्ने कहाँ छ भेट्छ।
सबै अल्छीको ल्याम्पटर रहेछ।
है। ए यहाँ खोला थुन्ना लगाएको भर्खरै खाएर भयो।
एउटा एउटा ढुङ्गा हालेर यत्रो खोला थुनिन्छ र?
बल्ल बल्ल पकाइयो। ए बल्ल।
पानी नै आउन लागिसक्यो।
एउटा माथि मारेन त्यो एउटा पनि
यिनीहरूले त
मासु भए।
यता हेर, विशाल सर, विशाल सर है।
पेल पेल।
अझ यता।
यिनीहरूले त गर्छन् कि काम त।
फेरि
ल्याउन। यत्रो थुन्न त सकिन्न क्या यार। भोलि हेर्न कस्तो हुन्छ।
आधी खोलामा माछा मार्न आएर कहाँ हुन्छ भने यति तिरपाल हो र अरू खै त। आधी खोलामा माछा मार्न ल्याएको केटाहरूले तिरपाल। यत्रो खोलो छ। तलसम्म।
अहिले हुन्छ।
उता नै रहेछ। मेरो काम फेरि यो माझ्ने हो, एकछिन माझ्ने हो अहिले। यस्तो पानी पऱ्यो, केटाहरू त खोलामा छ। अहिले रुखको फेदमा आएर बस्नु चाहिँ। माछा त पऱ्यो है, बल्ल एउटा भयो नि। हामी सकिएन आधी खोला थुन्नको लागि उता उता यति मात्रै थुर्ने। यहाँ फेरि दुईजनाले
जाल हानेको भए भेट्दैन।
घोटे के।
भाँडा मस्काइएको छ।
हाम्रो झोला वहीँ छोड्यो हो।
अँ त्यहीँ छ, मान्छे पनि छ त त्यहाँ।
त्यो सबै त्यही छ झोला।
कोही माछा मार्दै, कोही जाल मिलाउँदै।
छिरिहाल्यो पानीमा।
दाइ माछा खै नि माछा। दाइले त खोलामा त्यहाँ हुन्छ नि। दाइ चाहिँ बोरा र झ्याम्पल लिएर आज सकिन्छ सकिन्न माछा मार्न दाइ?
बोराभरि मारेको देखिँदैन।
ज्यान बनाउनु पर्छ भनेको माछा खाएर है दाइ। मार्नै नसक्ने।
फाइनली हामी चाहिँ माछा मार्न आएको होइन, तर पानी पऱ्यो क्या, मौसम अस्ति मौसम चाहिँ एकदम च्यालेन्ज गरिरहेको छौँ। So सबैजना so much challenging us. So
पानीले चाहिँ आजको दिन
is content creator, vlogger होइन। सो एभ्रिवान, उसको चाहिँ च्यानल यसो सब्सक्राइब दिनु होला।
आजको दिन बेकार भयो।
आज चाहिँ गुरु भयो।
चप्पल चुरो दाइको फेरि चप्पल बनाउँदै।
यहाँ हाल्न।
दाइले बोरा बोकेर जाने हो। दाइ दाइले कोदाली बोक्नु भयो। म
होइन धरो बेलैमै।
एक बोरा माछा छ नि, एक बोरा माछा।
17-18 किलो मारियो।
दाइले त यो बोराको होला नि माछा दाइ।
यही हो, यही।
दाइले बोक्यो अनि।
बुढो मुस्किलले बोकेको छु मैले। हजुर।
ओ तिमीहरू दुईजना हराउनेको नगरे केटा हो। छेदे कहाँ हराउने होला नि अब त।
हामी
हामी कुद्ने क्या नि हो। ओ दुईजना चाहिँ छुट्टिसक्यो। हामी त धेरै भए त कुदेन है।
छुट्टिसके। Is the owner of this channel
फेरि च्याउको खाएर
होइन।
यहीँ भेट भयो त फेरि हाम्रो त। योपालि आयो नि हुँदा चाहिँ तिमीहरू छुट्टिहाल्नु पर्छ नि। यहाँ चाहिँ अधेरै भइसक्यो। अब चाहिँ हामी घर जान लागेको। यो मेरो स्कुटर हाल्ने हो। ल थाक्यो दाइ है।